र माघको 1 गतेबाट चार राशिलाई विशेष गरेर शुभ रहेको छ, विशेष गरेर लाभ प्राप्ति हुँदैछ। र साथसाथै ती जुन राशि रहन सक्दछन्, पहिले पीडित भएका राशि पनि रहन सक्दछन् र पहिल्यैदेखि नै एउटा राम्रो र सफलता प्राप्ति गरिरहेका राशि पनि रहन सक्दछन्। किनकि समयको खेल सधैँ एउटै हुन्छ भनेर भन्न सकिँदैन। र साथसाथै समय रिङ्दै गर्दा घुम्दै गर्दा जसरी एउटा प्रकृतिमा पनि कहिल्यै जुन गर्मी, कहिल्यै चिसो, कहिल्यै तातो, कहिल्यै हरियाली, कहिल्यै चारैतिरहरू नाङ्गा डाँडाहरू देखिन्छन्, त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि त्यस्तै गरेर रूप परिवर्तन रहिरहने गर्दछ। त्यस्तै गरेर माघको महिनामा पनि चार राशिलाई भने विशेष गरेर अत्यधिक लाभ प्राप्ति हुँदैछन् त। ती चार कुन कुन राशि रहेका छन् त मित्र अनि महानुभावहरू, जुन एउटा भाग्यदेखि लिएर भविष्यसम्मको एउटा गतिलाई तयार गर्न सक्ने, कार्य सफलताहरू प्राप्ति गर्न सक्ने, व्यक्ति भाग्यवान बन्न सक्ने चार राशि ती कुन कुन रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई कष्ट गरेर, भिडियोलाई कष्ट नमानेर, कष्ट पनि सम्झेर पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य पनि गर्न नभुल्नुहोला र जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला मित्र अनि महानुभावहरू। तपाईँको एक सेयरले गर्दा हरेक व्यक्तिहरूलाई कुन कुन राशि रहेका छन् र कुन कुन क्षेत्रहरूमा विशेष लाभ प्राप्ति हुँदै गर्दछ हरेक व्यक्तिहरूलाई प्राप्ति होस्। र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा माता लक्ष्मीको शुभ आशीर्वाद अनि शुभ कृपा सदैव बनिरहनेछ, रहिरहनेछ मित्र अनि महानुभावहरू। माघको 1 गतेदेखि हाम्रा हरेक माङ्गलिक र शुभ कार्यहरू पनि थालनी हुन्छन्, प्रारम्भ हुने गर्दछन्। र साथसाथै माघको 1 गते भनेको सूर्यनारायणको अर्को भनेको सूर्यनारायण उत्तरतिर रहनेछन् र देवताहरूको बलमा वृद्धि रहनेछ। र जब देवताहरूको बलमा वृद्धि भयो, जसले देवताको उपासना गर्दछ, देवतालाई जुन चढाउनु पर्ने चिजहरू र आफ्नो नित्य नैमित्य कार्यहरू गरेर देवतालाई प्रसन्न पार्दछ भने जब देवता बलशाली हुन्छन् भने उस समयमा उनीहरूलाई आशीर्वाद प्रदान गर्नेछन्। र आशीर्वाद प्रदान गरे पश्चात भने जब देवताको आशीर्वाद उनीमाथि प्राप्ति गर्यो, उनको जीवन नै अवश्यमेव सप्रिने गर्दछ, जीवन नै सुध्रिने गर्दछ। हो ती चारवटा राशि रहेका छन्, तिनलाई अत्याधिक भने जीवनहरूमा लाभ प्राप्ति हुनेछ। माघको 1 गते नै उनीहरू एउटा मालामालको मालिक पनि बन्दछन् पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। जुन पहिलो राशि यहाँ म चर्चा गर्दैछु, जुन राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको महिनाभरि नै तपाईँको राशि चक्रबाट दशम भावमा परिवर्तन गर्नेछन्। दशम भाव भनेको आफैमा एउटा राजनीतिक क्षेत्रहरूको, त्यस्तै गरेर जागिर प्राप्ति गर्ने क्षेत्रको, दशम भाव भनेको कर्म क्षेत्रको भाव भनेर हामीले भन्ने गर्दछौँ। र कर्ममा सिद्धि मिल्दैछ अथवा तपाईँका कार्यहरू पूर्ण बन्दैछन् भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा देखिन्छ। त्यसैले मेष राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त शुभ लाभ फल प्राप्ति भने माघको महिनामा अवश्यमेव रहिरहनेछ। र साथसाथै मेष राशि भएका व्यक्तिहरूलाई शनिको 7.5 दशाको पनि केही प्रभाव रहेको छ, तर शनिको 7.5 दशाको प्रभाव रहे तापनि तपाईँको जीवनहरूमा कुनै पनि फरक पर्दैन। र साथसाथै जुन मेष राशि भएका व्यक्तिहरूलाई भने कार्य सिद्ध भने सूर्यले अवश्यमेव गरेरै छोड्नेछन्। नयाँ कार्यलाई प्रारम्भ गर्नुहोला र साथसाथै तपाईँले निरन्तर त्यसलाई कार्यलाई अगाडि बढाउँदै जानु तपाईँको लागि एकदम लाभ प्राप्ति हुनेछ, अत्यन्त शुभ योगहरू बनिरहनेछ। जुन अब दोस्रो यहाँ राशि जुन रहेको छ मित्र अनि महानुभावहरू, जुन माघको महिनामा अत्यन्त लाभ प्राप्ति गर्ने दोस्रो राशि यहाँ बनिरहेको छ, जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, माघको महिनामा दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभ प्राप्ति हुँदैछ र तपाईँको राशि चक्रबाट छैटौँ भावमा जसले रोग, ऋण, रिपु, शत्रु, बैरी, दुश्मन जो जति रहेका थिए ती सम्पूर्णहरूलाई नाश गरेर एउटा जुन आँखामा आँखा जुझाएर अगाडि बढ्न सक्ने, अगाडि बोल्न सक्ने एउटा निडर साहस भएको जुन राशि सिंह राशिको पनि भाग्य चम्किँदै जानेछ, एउटा राम्रो बाटो बन्नेछ। केही फसेको धन थियो भने प्राप्ति हुन सुरु गर्नेछ, एउटा टुटेको प्रेम थियो भने फेरि पुनः नयाँ प्रेममा जोडिने योगहरू बन्न सक्दछ। केही हराएका ती सपनाहरू थिए, टुटेका ती सपनाहरू थिए भने ती टुटेका सपनाहरू पनि बिस्तारै जोडिँदै जानेछन् भने तपाईँका जो जति गुमेका थिए ती सबै चिजहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। जुन सिंह राशि भएका व्यक्तिहरूलाई पनि एकदम लाभ रहनेछ भने शत्रु पराजय रहनेछन्। शत्रुता जो जति रहेको थियो व्यक्तिहरूको, जुन धनमा शत्रुता, विचारमा शत्रुता, जुन परिवारमा शत्रुताको भाव थियो नि, त्यो अब शत्रुताको भाव मेटिएर जानेछ र तपाईँका जो जति थिए नि ती शत्रुहरू, ती पनि सबै परास्त भएर जानेछन् भने तपाईँको जीवनहरूमा बेग्लै आनन्द, बेग्लै खुसी र बेग्लै सुख प्राप्ति गर्ने योग पनि बनिरहेको छ। सिंह राशिलाई पनि अत्यन्त माघको महिनामा भने लाभ प्राप्ति हुँदैछ, अत्यन्त शुभ फलहरू प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। र अब अर्को तेस्रो राशि जुन सफलतामा बाजी मार्दैछन्, जुन राशि रहेको छ आठौं राशि अनि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूमा पनि एउटा पराक्रमको ऊर्जा बढेर जानेछ। तेस्रो भावमा गएर बसेका छन्। पढाइ लेखाइ, व्यापार व्यवसाय, राजनीति क्षेत्रहरू र साथसाथै तपाईँको धार्मिक क्षेत्रहरू र साथसाथै तपाईँको पराक्रम क्षेत्रहरू, साथसाथै तपाईँको विद्या क्षेत्रहरू पनि एकदम सबल बन्नेछ, सक्रिय बन्नेछ र जीवनहरूमा एउटा आनन्दताको अनुभूति तपाईँले गर्न सक्नुहुनेछ र हरेक अधुरा कामहरू तपाईँका पूर्ण बन्ने योगहरू पनि बनिरहेको छ। र माघ महिनामा वृश्चिक राशिलाई भने श्री प्राप्ति, धन प्राप्तिका योगहरू पनि विशेष गरेर बनिरहनेछन्। र साथसाथै मक्सिरको महिना जुन माघको महिनामा जुन वृश्चिक राशिलाई पनि एकदम लाभमा लाभान्वित, सुनमा सुगन्ध प्राप्ति गर्ने शुभ अनि पावन समय रहेको छ भन्ने कुराहरू यहाँ कहीँ पनि भुल्नु हुँदैन। अत्यन्त शुभ रहेको छ, लाभ प्राप्ति गर्दैछन् मित्र अनि महानुभावहरू, जुन वृश्चिक राशिका लागि पनि अत्यन्त शुभ र अत्यन्त शक्तिशाली राजयोगको फलहरू प्राप्ति हुनेछ। सूर्य र मङ्गल नै तपाईँका शुभ रहेको कारणले गर्दा र तपाईँका जिज्ञासा मेटिने, कार्य सफल हुने र साथसाथै तपाईँका गरिएको कर्म पूर्ण हुने योगहरू पूर्ण रूपमा बनेको छ मित्र अनि महानुभावहरू। र साथसाथै अन्तिम रहेको छ भाग्य चम्किने अन्तिम राशि रहेको छ, जुन राशि चक्रको पनि अन्तिम रहेको छ मीन राशि। मीन राशिलाई मैले पहिले पनि भनेको थिएँ, मीन राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर लाभको समय रहेको छ। विशेष गरेर तपाईँको जीवनहरूमा जुन हरेक क्षेत्रहरूबाट विजय प्राप्ति गर्ने र हरेक ठाउँहरूबाट लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ भनेको र साथसाथै हुन पनि त्यस्तो योगहरू पनि यहाँ बनिरहेको छ र माघको महिनामा पनि विशेष गरेर शुभ फलहरू प्राप्ति हुँदैछ मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र तपाईँले सुन्दै गर्दाखेरि मीन राशि भएका व्यक्तिलाई त शनिको 7.5 दशा पनि छ भनेर भन्दै हुनुहोला। हो, ठिक भन्नुभयो तपाईँले, शनिको 7.5 दशा पनि रहेको छ। किनकि सूर्य ग्रह अलग र शनि ग्रह अलग रहनेछन्। सूर्यको बल शनिले छेक्न सक्दैन र शनिको बललाई सूर्यले छेक्न सक्दैन। त्यसैले शनिले तपाईँको जीवनहरूमा नराम्रो बाटोतिर देलान्, तर पनि सूर्यले भने तपाईँलाई अवश्यमेव सकारात्मकता दिनेछ, हरेक क्षेत्रहरूबाट विजयी प्राप्ति गर्नेछ र जीवनहरूमा एउटा लाभको र अनि एउटा पुण्यको उदय भने अवश्यमेव प्राप्ति गर्नेछ। र साथसाथै यी चार राशि अन्तर्गत यदि तपाईँ पनि पर्नुभएको छ भने तपाईँ अवश्यमेव भाग्यवान हुनुहुन्छ। अवश्यमेव तपाईँको भाग्य अवश्यमेव खुल्दै जानेछ, रहिरहनेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे।